सबैजनालाई नमस्कार। आरसीएस टेक्नोलोजी च्यानलमा आज हामीले सिक्नेछौँ इन्टरनेट अफ थिङ्किङ भनेको के हो, त्यसको टाइप्स, बेनिफिट, च्यालेन्जेसहरू र एप्लिकेसनहरू सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो सुरु गरौँ है त। सुरुमा जानौँ हाम्रो इन्टरनेट अफ थिङ्किङ भनेको के हो त। इन्टरनेट अफ थिङ्किङ भनेको the Internet of Things refers to the network of physical device embedded with sensor, software and other technologies that enable them to connect and exchange data over the internet भनेको छ। यो चाहिँ हाम्रो फिजिकल एउटा डिभाइस हो जसमा चाहिँ हामीले डाटाहरू एक्सचेन्ज गर्न चाहिँ इन्टरनेटको माध्यमबाट, अनलाइनको माध्यमबाट डाटाहरूलाई कनेक्सन गर्न सक्छौँ, कनेक्ट गर्न सक्छौँ र एक्सचेन्ज गर्न सक्छौँ भनेको छ। अनि यसको कम्पोनेन्टहरू रहेको छ device thing, connectivity, data processing, cloud edge storage, application storage, software. यो चाहिँ हाम्रो के रहेको छ, इन्टरनेट अफ थिङ्किङको कम्पोनेन्टहरू रहेको छ। यसको टाइप्सहरू हेरौँ। टाइप्सहरू चाहिँ हाम्रो कन्ज्युमर आइओटी भनेको आइओटी होइन, industry IoT, health care IoT, agriculture IoT, smart city चाहिँ हाम्रो के रहेको छ, टाइप्सहरू रहेको छ। र यसको बेनिफिट हेरौँ, efficiently and automation, data drive insight, cost saving, inheritance, safety, improve user experience etc। यो चाहिँ हाम्रो बेनिफिट रहेको छ। र च्यालेन्ज इन आइओटी, सेक्युरिटी रिस्कहरू हुन्छ। यसको च्यालेन्जहरू चाहिँ हाम्रो कति हुन्छ त, हाम्रो सेक्युरिटी रिस्क पनि हुन्छ, डाटा प्राइभेसी हुन्छ, इन्टरओपरेबिलिटी हुन्छ, स्केलेबिलिटी हुन्छ, इनर्जी कन्जप्सन हुन्छ इटिसी। हाम्रो चाहिँ के भयो, च्यालेन्ज भयो। अब यसको एप्लिकेसनहरू हेऱ्यो, एप्लिकेसनहरू के के छ त? एप्लिकेसन हाम्रो स्मार्ट होम हुने भयो, स्मार्ट हेल्थ केयर हुने भयो, इन्डस्ट्री आइओटी हुने भयो, एग्रिकल्चर हुने भयो, स्मार्ट सिटिज हुने भयो। हजुरहरूको इक्जामको लागि आइओटी एकदमै इम्पोर्टेन्ट छ है, यो आइटीहरूको लागि, सूचना प्रविधिहरूको लागि चाहिँ है। अनि अरूहरूको लागि पनि फाइनल्ली यो कलेज लाइफको लागि पनि यो इम्पोर्टेन्ट क्वेसन हो है। Future trend in IoT, 5G connectivity हुन्छ, एज कम्प्युटिङ हुन्छ, एआई एन्ड मेसिन लर्निङहरू हुन्छ, blockchain for IoT security, IoT in sustainability हुन्छ है। अनि अब यसको चाहिँ सायद यति नै छ है मसँग। हजुरलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.